जनतालाई पानी जहाजको होइन, गाउँमा पानीको धारा चाहिएको छ। आज मन्त्रीमण्डलमा भएका बादलहरू पनि बेपत्ताको लिस्टमा हुन सक्थे, मारिएको अवस्था हुन सक्थ्यो। स्वाधीनतादेखि संविधान हुँदै शान्तिदेखि निर्वाचनसम्म हामीले दियौँ। अब कम्युनिस्टहरू के गर्दै हुनुहुन्छ? काङ्ग्रेस ढलेको होला, काङ्ग्रेस मरेको छैन। राजा महेन्द्र र माओवादीले गर्दन छानी छानी मार्दा समाप्त नभएको काङ्ग्रेस जाबो एउटा निर्वाचन हारेर समाप्त हुँदैन। केपी ओलीजीले सप्तरीमा भाषण गर्न जाँदा 4 जना युवाहरू गोली लागेर मारिए। ढुक्क हुनुहोस्, कसैको छोरा प्रहरीमा छन् भने आमा तपाईँको छोरो आउँदो दसैँमा बोरामा भरिएर आउँदैन लास। गिरिजा प्रसाद कोइरालाले नेतृत्व गरेर जङ्गल जङ्गल भट्किएको माओवादीलाई लिएर आएर शान्ति तपाईँलाई कसले दियो? काङ्ग्रेसले दिलायो। आज कसैका छोराछोरीले मारिनु पर्दैन। व्यक्त गर्न चाहन्छु दिदीबहिनी दाजुभाइहरू, कार्यक्रम निकै लामो भएको छ। तपाईँहरूको बिचमा केही कलाकार साथीहरू बाँकी हुनुहुन्छ र पार्टीको हाम्रो द्वय नेताले सभापतिज्यू र पूर्व महामन्त्रीज्यूले बोल्न बाँकी छ। म लामो समय लिन्न। तपाईँहरूको बिचमा वर्तमान सरकारबाट भएका कमी कमजोरीको बारेमा धेरै साथीहरूले धेरै विचारहरू तपाईँहरूको बिचमा राख्नुभएको छ। म तपाईँहरू समक्ष त्यो सन्दर्भमा नगएर नेपाली कङ्ग्रेस पार्टीले यो देशमा गरेको, नेपाली नागरिकको हितमा गरेको, तपाईँ हामीले नै देखिरहेको, जानिरहेको, थाहा भइरहेको विषयलाई तपाईँहरू समक्षमा राख्न चाहन्छु। गएको निर्वाचनमा नेपाली कङ्ग्रेस पार्टी दोस्रो दल बन्यो। नेपाली कङ्ग्रेस पार्टीले यो देशको लागि केही गरेको छैन। नेपाली कङ्ग्रेस पार्टीले केही गरेको छैन, गर्न सक्दैन र कसैले केही गर्छ भने कम्युनिस्ट पार्टीले गर्छ, कुनै नेताले गर्छन् भने कमरेड केपी ओलीले गर्नुहुनेछ भन्ने खालको इमेज आम नेपाली जनसमुदायको बिचमा पारियो। आज तपाईँहरूको बिचमा नेपाली कङ्ग्रेस पार्टी त्यो छविका कारण हामीले कर्म गर्न सकेनौँ भन्ने कुरा स्थापित भएका कारण काङ्ग्रेसले यो गर्न सकेको थियो भन्ने कुरो तपाईँले थाहा भएकै कुरो तपाईँ मार्फत आम नेपालीको घर घरमा पुर्याउन नसकेको कारण हामी दोस्रो भयौँ। तर दोस्रो हुँदै गर्दा पनि नेपाली कङ्ग्रेस पार्टी जिम्मेवारीको हिसाबले, जन्मको हिसाबले, सिद्धान्तको हिसाबले, समन्वयको क्षमताको हिसाबले, दूरदर्शिताको हिसाबले भविष्यमा फेरि पनि मुलुकलाई हाँक्न सक्ने योग्यता भएको हिसाबले नेपाली कङ्ग्रेस पार्टी जेठो दल हो। जेठो भएको नाताले कहिले ठुलो बन्छ चुनाव जितेर, कहिले सानो बन्छ, जेठो रहिरहन्छ, कहिले सत्ताको नेतृत्व गर्छ, कहिले प्रतिपक्षमा रहन्छ, तर जेठो रहिरहन्छ। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीको त्यो जेठोको पहिचानलाई कायम गरेर नेपाली काङ्ग्रेस पार्टीले आगामी दिनमा तपाईँको हृदयलाई जित्ने अटोट र अभियानमा हामी छौँ। दिदीबहिनी दाजुभाइहरू, जेठो भएको पोजिसन माइला र साइलाहरूको जतिसुकै प्रगति हुँदै गर्दा पनि जेठोको पोजिसन बदलिँदैन। वैशाख 12 को भूकम्पले काभ्रेको गाउँमा, तिमाल गाउँतिर होस्, खनाल थोकतिर होस्, दाप्चातिर होस्, शिखर आम्बोटेतिर होस्, रोसीवारी होस्, पारी होस्, बनेपा धुलिखेल कहीँ पनि होस्, एउटा जेठो दाजुको घर वैशाख 12 को भूकम्पले भत्कियो अनि त्यो दाजु घरलाई छोडेर, भत्किएको घर छोडेर टिनको टहरा मुनि गएर बस्न थाल्यो भनेर काइला र अन्तरेहरू कहिले जेठो हुँदैनन्, जेठोको पोजिसन बरकरार रहन्छ। नेपाली कङ्ग्रेस पार्टी प्रतिपक्षमा रहे पनि अहिले पनि यो देशको निमित्त नेपाली काङ्ग्रेस पार्टी जेठो हो। त्यस हिसाबले नेपाली कङ्ग्रेस पार्टीले ठुलो हृदय राखेर भनेको छ कि हाम्रो पालामा हामीले सक्ने कर्महरू देशका लागि गर्यौँ। आज कम्युनिस्ट पार्टीलाई नागरिकले मत दिनुभएको छ, सत्ता दिनुभएको छ, अब तिम्रो पालो, तिमीले काम गरेर देखाऊ। हामी भनिरहेका छौँ तपाईँहरूसँग शासन गर्ने 5 वर्षको लागि म्यान्डेट छ, तपाईँहरूले काम गर्नुहोस्, तपाईँले गरेको काम आगामी निर्वाचनमा नागरिकको बिचमा राख्नुहोला, हामीले विगतमा गरेको कामलाई नागरिकको बिचमा राख्छौँ। देश निर्माण गर्नका लागि एउटाले अर्कोसँग प्रतिस्पर्धा गरेर जाने हो, किनभने हामी सबैको चाहना छ, हामी सबैको भावना छ यो देशको समृद्धि। त्यसैले आज काभ्रेको यो क्षेत्रमा, भकुण्डे बेसीको यो नगरीमा, गाउँमा पार्टीको क्षेत्रीय कार्यालयको शिलान्यास भएको बेलामा म तपाईँहरू सबैलाई अपिल र आग्रह गर्न चाहन्छु, थोरै थोरै मन दिएर, थोरै थोरै धन दिएर यो भवनलाई खडा गर्दै गर्दा काङ्ग्रेसलाई उच्च भावनाका साथ, स्वाभिमानका साथ काङ्ग्रेसले देशका लागि कर्म गरेको छ। अँध्यारो मान्नुपर्ने, लजाउनु पर्ने, शिर झुकाउनु पर्ने कुनै कर्म गरेको छैन। त्यसैले त्यो कर्म तपाईँहरूको बिचमा म संक्षिप्तमा राख्न चाहन्छु। 7वटा। पहिलो, देश बन्नको लागि नागरिकलाई के चाहिन्छ? हामी हजुरबा हजुरआमाहरूलाई सोधौँ, 90 सालमा भुइँचालो आउँदै गर्दा यतै लडे उतै लडे मात्रै भन्नुहुन्न। उहाँहरूले भन्नुहुन्छ मलाई सम्झना छ, म सानो थिएँ, काङ्ग्रेसले काँधमा बन्दुक चढायो, सिधै राणाको किल्लातिर ताक्यो, राणा शासन ढाल्यो र त्यो बेलाको हाम्रा हजुरबा हजुरआमाहरूलाई स्वाधीनता दिलायो। देशलाई काङ्ग्रेसले पहिलो उपहार यो पेश गर्यो। दिदीबहिनी दाजुभाइहरू, तपाईँ जान्नुहुन्छ नेपाल भिन्न भिन्न जातिको बसोबास। बीपी कोइरालाको मन्त्रीमण्डलले दोस्रो उपहारको रूपमा देशलाई समावेशिता दियो।
आज म यहाँ उभिएर भन्दै गर्दा गौरवले भन्न सक्छु कि म नेपाली काङ्ग्रेस पार्टीको बीपी कोइरालाको कार्यकर्ता हामी हौँ मात्रै होइन, हामी भीमबहादुर तामाङहरूको, दामन पाखरिङहरूको, सप्तलाल ताम्राकारहरूको, रामनारायण मिश्रहरूको, बलबहादुर राईहरूको कार्यकर्ता भएर काङ्ग्रेसको सङ्गठन गर्नलाई गाउँमा गइरहेका छौँ। त्यो समावेशिताको प्रारम्भ काङ्ग्रेसले गर्यो। बीपीले भिन्न भिन्न जातिलाई गाँसेर मन्त्रीमण्डल बनाएर समावेशिता प्रारम्भ गर्नुभयो। त्यो समावेशिता आज देशको संविधानमा लेखियो। काङ्ग्रेसले भर्खरै पारित गरेको विधानमा कुनै जनजातिको छोराले, दलितको छोराले या छोरीले, मधेसीले, मुस्लिमले, पिछडिएको क्षेत्रले या खसारीले या अर्को जाति जनजातिले सिधै पार्टीको सहमहामन्त्रीसम्म पुग्न सक्ने समावेशिताको व्यवस्था काङ्ग्रेसले गर्यो। कदमजमको नीति लिएर आएर काङ्ग्रेसले समावेशितालाई विस्तार गर्यो। दलित आयोग, महिला आयोग, थारू आयोगहरू बन्ने खालको दिनहरूलाई प्रारम्भ गरेर देशलाई काङ्ग्रेसले समावेशिता दियो, सबै सँगसँगै जान सक्ने उपहार दियो। त्यति मात्रै होइन, समावेशिता पछि तपाईँ जान्नुहुन्छ गणेश मान्छीको नेतृत्वमा 46 सालमा परिवर्तन भयो। 46 सालको परिवर्तन पछाडि प्रजातन्त्रको स्थापना गरेर नेपाली नागरिकको निमित्त प्रजातन्त्रको हक अधिकार दिलाएर नेपाली कङ्ग्रेसले तेस्रो उपहार दियो। प्रजातन्त्र आएर मात्रै के गर्ने, स्वाधीनता भएर मात्रै के गर्ने, हाम्रो जीवन स्तर उठ्दैन भने हामीलाई त्यो प्रजातन्त्रले के गर्न सक्ला? तपाईँ जान्नुहुन्छ काङ्ग्रेसले समृद्धिको जग हाल्यो र चौथो उपहार नेपाली जनतालाई दियो। बीपी कोइराला प्रधानमन्त्री बन्दै गर्दा बीपीले परिकल्पना गर्नुभएको बनेपादेखि बर्दिवाससम्मको यो बाटो बन्नका लागि पञ्चायतले एउटा फरुवा चलाएन 30 वर्षमा। बीपीले परिकल्पना गरेको यो बाटो बन्नका लागि जीपी कोइराला आइपुग्नु पर्यो। तपाईँ जान्नुहुन्छ आज तिमाल गाउँमा डाँडामा थोरै मात्रै भए पनि रोटरीका साथीहरूले पहल गरेर सुरुवात गरेर काङ्ग्रेसले नै हो पानीको केही थोपा भए पनि गिर्ने व्यवस्था गर्यो होला। यही भकुण्डे बेसीमा यहाँका साथीहरू कलेज पढ्न काठमाडौँ जानुहुन्थ्यो, आज काठमाडौँमा होइन भकुण्डेमै कलेज पढ्न सक्ने दिन आयो। म सम्झना गर्छु, आग्रह गर्छु दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसले के गरेको छ देशको लागि? सत्तामा जान्छन् सबै उही हो, सबै उही जोगी, सबै जोगी कान चिरेका भनेर कतिपयले भन्दै गर्दा दिदीबहिनी दाजुभाइहरू तपाईँहरूले भन्नुपर्छ काङ्ग्रेस थियो, त्यसैले काङ्ग्रेसले यो बाटो विदेशबाट लगानी गराएर जापानलाई अपिल र आग्रह गरेर आज यो खडा गरेर भकुण्डे बेसी यो रूपमा खडा भयो। यो बाटो नहुँदै गर्दा पढ्न मात्रै होइन उपचार गर्न जाने अवस्था के थियो? मूलकोटका गाउँहरू मात्रै होइन, सिन्धुली जाँदै गर्दै गरेका ठाउँहरू मात्रै होइन, ओखलडुङ्गा र सोलुखुम्बुसम्म पनि बाटोहरू पुर्याउने कर्म काङ्ग्रेसले गर्यो। काङ्ग्रेसले त्यो बेलामा गरेको कर्म पछाडि 46 सालको परिवर्तन पछाडि गिरिजाप्रसाद कोइरालाको नायकत्वमा थप समृद्धिको रेखाङ्कनहरू भयो। आज हात हातमा मोबाइल छन्, गाउँमा उपस्वास्थ्य चौकीहरू खुलेका छन्, गाउँमा प्लस टूहरू खुलेका छन्, बाटोहरू बनेका छन्, काङ्ग्रेसको कर्मका कारण भएका छन्। दिदीबहिनी दाजुभाइहरू, कसैले प्रश्न गर्यो भने तपाईँले भनिदिनु होला, तिमीले अमुकै एउटा भत्ताको मात्रै कुरा गर्छौ, काङ्ग्रेसले पुरै यो द्वन्द्वको बीचबाट पनि यो मुलुकलाई एउटा बाटो दियो, एउटा ठाउँ दियो, समृद्धिको सन्दर्भ थियो। कुन बेलामा? म पाँचौँ अर्को उपहार तपाईँहरूलाई सुनाउन चाहन्छु। कुन अवस्थामा काङ्ग्रेसले गर्यो? यतै गोली चल्थ्यो, उतै गोली चल्थ्यो, यतै मानिस मर्थे, उतै मानिस मर्थे। दिदीबहिनी दाजुभाइहरू, त्यो हिंसाको बेलामा आज ढुक्क हुनुहोस्। घर जाँदा स्कुल गएकी छोरी सही सलामत फर्केकी छ, ढुक्क हुनुहोस्। कसैको छोरा प्रहरीमा छन् भने आमा तपाईँको छोरो आउँदो दसैँमा बोरामा भरिएर आउँदैन लास। गिरिजाप्रसाद कोइरालाले नेतृत्व गरेर जङ्गल जङ्गल भट्किएको माओवादीलाई लिएर आएर शान्ति तपाईँलाई कसले दियो? काङ्ग्रेसले दिलायो। आज कसैका छोराछोरीले मारिनु पर्दैन। त्यसैले काङ्ग्रेसले गरेको त्यो कर्मलाई तपाईँले सम्झेर भन्नुपर्छ, वडाध्यक्ष जितेका होलान् माओवादी, नसस भएका होलान् एमाले, प्रदेशमा जितेका होलान्, केन्द्रमा जितेका होलान्, तिमी यो विजयी भएर गएका छौ। जनताको अगाडि आएर दुईटा हात जोडेर भोट माग्ने ठाउँमा तिमीलाई काङ्ग्रेसले शान्तिको झन्डा फहराएर लिएर आएको। अन्यथा आज मञ्चमा बोल्दै गरेको विश्वप्रकाश भकुण्डे बेसीमा आएर वक्ता हुँदैन थियो होला, मेची महाकाली सङ्गठन गर्दै गर्दा कहीँ मारिन्थ्यो होला, तर विश्वप्रकाशहरू मात्रै होइन, आज मन्त्रीमण्डलमा भएका बादलहरू पनि बेपत्ताको लिस्टमा हुन सक्थे, मारिएको अवस्था हुन सक्थ्यो यदि गिरिजाप्रसाद कोइरालाले शान्तिको लागि सङ्कल्प नगरेको भए। त्यसैले के काङ्ग्रेसले देशलाई शान्ति दिलायो, अपराध गर्यो? काङ्ग्रेसले देशमा शान्ति बनायो, के गल्ती गर्यो? शान्तिले मात्रै पुग्दैन त्यो दिदीबहिनी दाजुभाइहरू। अर्को उपहार पनि म सुनाउन चाहन्छु। संविधान बनाउनु थियो। संविधान बनाउन नेतृत्व लगातार चारवटा प्रधानमन्त्रीले गर्नुभयो। प्रचण्ड आउनुभयो, जेल लगाएको कपाल सुमसुम्याउनु भयो, मुट्ठी बटारेर भाषण गर्नुभयो, देशले संविधान पाएन। उहाँ जानुभएपछि माधव नेपाल आउनुभयो, वर्तमान परिप्रेक्ष्यमा भनेर उहाँको आफ्नो चिरपरिचित शैलीमा भाषण गर्नुभयो। उहाँको त्यो वर्तमान परिप्रेक्ष्यले संविधान दिएन। उहाँ जानुभएपछि 2.5 लाखको सुट लगाउने भनिएका इटालियन अत्तरको बास्ना आउने भनिएका झलनाथ खनालजी प्रधानमन्त्री बन्नुभयो। इटालियन अत्तरको बास्ना पनि आयो, 2.5 लाखको सुट पनि हेरियो, तर देशको संविधान हामीले हेर्न सकेनौँ। उहाँ जानुभए पछाडि विद्वान पण्डित शिरोमणि 108 बाबुराम भट्टराई यो देशको प्रधानमन्त्री बन्नुभयो। पैदल हिँड्दै हुनुहुन्थ्यो अस्ति यही गाउँबाट, उहाँको नेतृत्वमा पनि संविधान आएन। हामीले भन्यौँ दिदीबहिनी दाजुभाइहरू, संविधान किन आएन भने काङ्ग्रेस संसदमा सानो छ, ठुलो बनाइदिनुहोस्, पहिलो दल बनाइदिनुहोस्, हामी संविधान बनाएर देखाउँछौँ भन्यो। चारवटा युवा युवा उमेरका कम्युनिस्ट प्रधानमन्त्रीको नेतृत्वमा नबनेको संविधान एउटा भीष्म पितामह जस्तो सुशील कोइरालाको नेतृत्वमा देशले निर्माण गर्यो। आज नागरिकको हातमा संविधान आयो। काङ्ग्रेसले देशका लागि के बिरायो? संविधान बनेर मात्रै देशले बाटो पाउँदैन थियो। संविधान बनेपछि तपाईँ जान्नुहुन्छ, कहीँ मैनबत्ती बालेर स्वागत गर्दै गर्दा कहीँ टायर बालेर संविधान जलाइयो, मधेसमा गोली चल्यो, दर्जनौँ नेपाली मारिए। केपी ओलीजीले सप्तरीमा भाषण गर्न जाँदा 4 जना युवाहरू गोली लागेर मारिए। काङ्ग्रेसले त्यो बेलामा केपी ओलीजीको भनाइलाई मात्रै आग्रह गरेर, उहाँको दबावलाई मात्रै मानेर मधेसमा निर्वाचन गराएको भए काङ्ग्रेसले 100वटा गाउँ जित्यो। 100वटा गाउँ जित्दै गर्दा फोरमलाई गोली ठोकेर, राजभालाई जेलमा हुलेर, मतदान केन्द्रमा बम पड्केर रगतले लतपतिएको मतपत्र गन्दै गर्दा काङ्ग्रेसले 100वटा गाउँ जित्यो होला दिदीबहिनी दाजुभाइहरू। तर काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले काङ्ग्रेसले मात्रै जित्नुपर्छ भन्ने कुरोभन्दा मधेस सिँगैले जित्नुपर्छ भनेर मधेसलाई विश्वासमा लिएर काङ्ग्रेसले निर्वाचन गरायो। आज मधेसमा होस् या भकुण्डे बेसीका नगरपालिका गाउँपालिकाका कुनाहरूभित्र झिल्के टोपी लगाएर छिर्दै गरेका कम्युनिस्टहरू उनै शेरबहादुर देउवाले गराएको स्थानीय प्रदेश र केन्द्रको निर्वाचनको कारण त्यो जिम्मेवारीमा जान पाएका हुन्। काङ्ग्रेसले गाउँलाई वडाध्यक्ष दियो, काङ्ग्रेसले गाउँलाई मेयर दियो, प्रमुख दियो, प्रदेश दियो, प्रदेश सरकार दियो। काङ्ग्रेसले देशको लागि के बिरायो? त्यसैले दिदीबहिनी दाजुभाइहरू, मेरो अभिव्यक्ति टुङ्ग्याउने क्रममा जाँदै गर्दा म अन्त्यमा यति मात्रै आग्रह गर्न चाहन्छु, हामीले त गऱ्यौँ, स्वाधीनतादेखि संविधान हुँदै शान्तिदेखि निर्वाचनसम्म हामीले दियौँ। अब कम्युनिस्टहरू के गर्दै हुनुहुन्छ? रोटी, सुरक्षा र विश्वास नागरिकको अपेक्षा छ। कमरेड केपी ओलीको सामुन्ने गिरिजाप्रसाद कोइरालाले यतै माओवादी लडाकु, उतै शाही सेना श्रीपेश लगाएर दरबारमा बसेका राजाको जस्तो अवस्था केपीजीका सामुन्ने छैन। सुशील कोइरालाले जस्तो संविधान लेख्न नसकेर विघटन भएको संविधान सभालाई फेरि नयाँ संविधान सभा पछाडि सबैलाई गाँसेर संविधान जारी गर्न यता प्रचण्डलाई यता केपी ओलीलाई गाँसेर संविधान जारी गरे जस्तो जटिलता पनि छैन। केपी ओलीजीका सामुन्ने शेरबहादुर देउवाले सबैलाई विश्वासमा लिएर निर्वाचनमा गए जस्तो अवस्था पनि छैन। त्यसैले यो बेलामा म अपिल र आग्रह गर्न चाहन्छु, केपी ओलीजीले पानी जहाजको सपना होइन, यही तिमाल गाउँमा रोटरीले सुरु गरेर काङ्ग्रेसले थोरै पानीको जे थोपा गिराएको छ, पानी मजाले खुवाउनुहोस्। जनतालाई पानी जहाजको होइन, गाउँमा पानीको धारा चाहिएको छ। जनतालाई ठुलो रेलको सपनाको कुरा होइन, रेल ल्याउनुहुन्न भन्ने होइन, रेलको सपना पुरा गर्नुभन्दा अगाडि कम्तीमा छोरी चेलीहरू सुरक्षित हुने दिन बनाउनुहोस्। कुनै निर्मला पन्तले मारिनु नपरोस्, बलात्कृत हुनु नपरोस्, शान्ति भएको छ, सुरक्षित ढङ्गले मुलुक हाँक्नुहोस्। हामी त्यो अपिल र आग्रह गरिरहेका छौँ। त्यसैले आज अन्त्यमा लामो अभिव्यक्ति नराखेर फेरि कुनै बेलामा विस्तारित रूपमा तपाईँहरूको बिचमा राखौँला। आज अन्त्यमा यति मात्रै आग्रह गर्न चाहन्छु, काङ्ग्रेसको भवन शिलान्यास भएको छ, तीर्थ लामाजी लगायतको साथीहरूलाई म बधाई दिन चाहन्छु, सिङ्गो काभ्रे काङ्ग्रेसलाई बधाई दिन चाहन्छु। यो जमिनमा खडा भएको त्यो भवनबाट काङ्ग्रेसको एउटा नयाँ दुन्दुबी बन्नेछ। 40-40 हजार मत पाउनु भएको छ। यो क्षेत्रमा काङ्ग्रेस कमजोर छैन, सिङ्गो देशभरिमा काङ्ग्रेस कमजोर छैन। काङ्ग्रेस ढलेको होला, काङ्ग्रेस मरेको छैन। एउटा निर्वाचन हारेर काङ्ग्रेस समाप्त हुँदैन। राजा महेन्द्र र माओवादीले गर्दन छानी छानी मार्दा समाप्त नभएको काङ्ग्रेस जाबो एउटा निर्वाचन हारेर समाप्त हुँदैन। त्यसैले नयाँ ढङ्गले जुट्नका लागि यो अफिस मार्फत नयाँ तागत सिर्जना गर्नका लागि म सम्पूर्ण युवा साथीहरूलाई, दिदीबहिनी दाजुभाइहरूलाई अपिल गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउ।